अब हामी हिजोको दिनमा हामीलाई लगभग 90% को करिब करिब नेपाली काङ्ग्रेसमै हासिल पनि गऱ्यौँ। अब हामीले त्यो चरण त पार गरिसक्यौँ। अब हामीलाई के छ भने हिजोको दिनमा अब जस्तै पार्टीको अब हामी यहीँ पनि कतिपय साथीहरूलाई कारबाही पार्टीले गरेको छ, कतिपयलाई गरेको छैन। यहीँ पनि हामीहरू अब यो सुनेको कुरा हो, फेरि अब त्यो त थाहा छैन, अब हामीलाई पनि थाहा छैन। शेरबहादुर देउवाजीले चाहिँ के भन्नुभएको छ अरे भने सुनेको कुरा चाहिँ म भन्न चाहेँ होइन। उहाँले चाहिँ यो जुन अहिले आउने प्रदेश सभा र प्रतिनिधि सभाको चुनावपछि नै उहाँहरूको कारबाही फुका हुन्छ भन्ने कुरो मैले सुन्नु भएको छ। अब यो चाहिँ के हो मलाई अब त्यति उचित छैन। अब उहाँले चाहिँ के भन्नुभएको छ अरे भने यो छ त्यो राख्नु होला तपाईँहरूले। चुनाव अघि र जितपछिको समीक्षा साथै सुझाव सल्लाह सुझावको लागि पनि यहाँहरू सम्पूर्णलाई अनुरोध गर्दै म आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
जाने कि नजाने कुरा त यही नै हो। अहिलेको विषय भनेको यिनै अहिले दल उठिरहेछ दलमा, अब कसैलाई लान मन छैन काङ्ग्रेसमा भने किन जबरजस्ती जाने? अब यहाँ किन आज स्वतन्त्र हुनु परेको कुराहरू त सबैलाई जानकारी छ, कसका कारणले र किन स्वतन्त्र भएको भन्ने कुराहरू कोही पनि अज्ञात हुनुहुन्न। आज नेपाली काङ्ग्रेसका केही कुण्ठित साथीहरूले गर्दाखेरि हाम्रो चुनावी माहौल पनि बिग्रेको छ। उनीहरूलाई अब यहाँ भन त मलाई एकजना केन्द्रीय सदस्यले फोन गरेर आजभन्दा 2 दिन अगाडि भन्नुभएको थियो, तपाईँहरूको चाहिँ कारवाही हामी फोका गर्दैछौँ, त्यसैमा हामी लागिरहेका छौँ भनेर। मैले भने किन हतार गर्नुहुन्छ, हामी स्वतन्त्रै बसिरहन्छौँ। हिजो तपाईँहरूलाई हतार भएन, कार्यकर्ता चाहिएन, एउटा मेयरको टिकट दुईजनालाई बाँड्नुभयो, हामीलाई स्वतन्त्र बन्ने बाध्यता बनाउनु भयो। अहिले किन कुनै फाइदा छैन, पहिला फोहोरीलाई कारवाही गर्नुपर्छ अनि मात्रै जाने। त्यो दुःख लाग्दो कुराहरू छ कि, धेरै दुःख लाग्दो कुराहरू छ। दुईजना चारजनाले पार्टी थेकिँदैन। आज यो हल भरिनु भएको छ, के का कारण भरिनु भएको छ? स्वतन्त्र भएर पनि यो हल भरिनु भनेको एकदम हामीले गौरवान ठान्नुपर्छ। र यस्ता फोहोरी मान्छेको खेलमा हामी धेरै वर्ष डुब्यौँ, धेरै वर्ष गन्धित दुर्गन्ध भएर पनि हामीले पार्टीमा बस्यौँ। तर
अब हामीले के भन्नु, अब हामीलाई अब कति सङ्कट पर्यो, कति दुःख पर्यो, त्यो सबै हामीले झेलेर अब भाइमाथि अब सबैले विश्वास गरेको छ। अब भाइमाथि अब आज भन्नु, अब मैले भन्नु त धेरै कुरा त मेरो छैन, अब तर अब मेयर साहबले अब बोल्दै हुन्छ होला। अब कामको विषयमा अब मलाई चाहिँ एउटा दुःख लागेको छ के भने अब धेरै अब के भन्नु, अब म आफैलाई लागेको छ कुरा है। मलाई फोन आयो, हेलो तपाईँको त खोइ त तपाईँले बोल्नु भएको कुरा त खोइ कहिले हुन्छ भने, अब मैले कहिले हुन्छ भन्नु त मलाई त थाहा छैन। यहाँ त अब के अरे नगरपालिकामा मिटिङ बस्ने रे, बजेट छुट्याउने रे, त्यहाँबाट दिने रे भनेपछि त म त धेरै बुझेको छुइनँ। अब त्यो कसले सिकाउने, अब म सिकेको पनि छुइनँ, म अन्जान व्यक्ति पनि हुँ। त्यहाँबाट कारण के छ भने अब म के भन्नु, तपाईँको काम।
भयो। प्रणव दाइले चाहिँ देखि माथिबाट जे निर्देशन भयो, स्वतन्त्रको एक किसिमको निर्देशन थियो, निर्देशन पालना गरेर उम्मेदवार पनि उठ्यो र सबैजनाले चाहिँ के कस्तो उहाँको समन्वय पनि भयो। पार्टीगत रूपमा कोही उठिरहेछ भने स्वतन्त्रको केही साथीहरूले तपाईँहरू हापिदिनुहोस् न त, हामी छौँ भन्ने कुराहरू पनि भयो भइरह्यो। तर यद्यपि राम्रै भयो जे भयो। र संस्थापनबाट जो उहाँको खिलाफमा स्वतन्त्र रूपमा चाहिँ माथिबाट एउटा निर्देशित भएर उम्मेदवार दिइरहेको थियो, उहाँलाई फिर्ता लियो भनेपछि उहाँहरूको संस्थापन पक्षको के छ भने किन हिजो उम्मेदवारी दियो त, यो त फलानाको मान्छे हो, हामीले हाम्रो फलाना मिटिङमा किन बोलाउने, हामीले किन उसलाई चाहिँ सहभागी गराउने, हामी गोप्य रूपमा हुनुपर्छ भन्ने संस्थापन पक्षले पनि भन्ने। र पार्टी के अरे यो हाम्रो चाहिँ अहिले नवनिर्वाचित कमिटीले पनि के भन्ने भने उहाँलाई हिजो उम्मेदवारी फिर्ता लिइहाल्यो। अब अहिले त हामी के छौँ, विशेष त हामी अहिले भर्खर भर्खर अगाडि बढिरहेछौँ। अब अहिले त हामी जननिर्वाचितहरू बसेर यसो गरौँ न, भनेर तपाईँहरूको एउटा कार्ययोजना अगाडि बढिरहनु भयो होला।
राखिएको कार्यक्रम जस्तो लाग्यो। अन्य व्यक्ति स्वतन्त्र भएर पनि लागि परेका यहाँ हुनुहुन्छ होला सायद। मलाई चाहिँ यहाँ हुनुहुन्छ जस्तो लाग्छ कि नेपाली काङ्ग्रेसकै मात्रै हुनुहुन्छ। उहाँहरूलाई हजुरले कुन नजरले हेर्नुभएको छ? नेपाली काङ्ग्रेसमा कसरी स्थापित हुने भन्ने मात्र महसुस भयो। त्यसैले के भएर किन बोलाउनु भएको आम जनमानसलाई भन्ने मेरो प्रश्न मञ्चमा आसीन सम्पूर्ण निलम्बित पार्टी पङ्क्तिका लगायत अहिलेका हाम्रा नगर प्रमुख नवनिर्वाचित मेयर प्रहलाद कुमार छेत्रीज्यूलाई पनि हवस् त धन्यवाद, नमस्कार।
सर्वप्रथम त विनोद दाईलाई धन्यवाद यहाँ बोल्न दिनुभएकोमा। उपस्थित सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम विजय पोखरेल, मेरो घर चाहिँ बर्दिवास वार्ड नम्बर 3 मा पर्दछ। यहाँनिर चाहिँ अघि हाम्रो भावना दाईले पनि भनिसक्नुभयो होइन, मेरो कुरा पनि त्यस्तै त्यस्तै थियो। यहाँनिर समीक्षा बैठक भनेर हिजोको दिनमा हामीलाई टिकट नदिएर हामी स्वतन्त्र भएका होइनौँ। हिजोको दिनमा हामीलाई टिकट दिएर पनि हाम्रो टिकट खोसिएर अर्को व्यक्तिले टिकट ल्याएको हुनाले हामी स्वतन्त्र भएको हौँ। त्यस कारणले चाहिँ हामीले चाहिँ किन तातिरहेछौँ कि हामी नेपाली काङ्ग्रेसमा जाने कि नजाने भनेर यो कुरा चाहिँ अलिकता प्रश्नाइदिनु होला मलाई। अर्को कुरा भनेको चाहिँ यहाँनिर हामीले प्रहलाद छेत्रीज्यूलाई स्वतन्त्रबाट भए पनि हामीले जिताउने भनेर अठोट लिएका थियौँ, जुन सफल भयो। आज हामी यो मञ्चमा मेयरज्यू भनेर हामी सम्बोधन गर्न पाइरहेको छौँ। तर यहाँनिर कतिपय साथीहरूलाई म के देखिरहेको छु भने हामीले स्वतन्त्र रूपमा प्रहलाद छेत्रीज्यूलाई जिताइरहँदाखेरि अहिले चाहिँ हाम्रो केही साथीहरू, हामी जस्तै केही साथीहरू हिजो स्वतन्त्रलाई जिताउने भन्ने साथीहरू जुन लागिरहनु भएको थियो, उहाँहरूमाथि चाहिँ अलिकता घमण्ड बढी भएको जस्तो भान चाहिँ बर्दिवास नगरपालिकामा देखिन थालेछ। कृपया यस्तो घमण्ड चाहिँ अलि नगर्नु होला, किनकि हिजो पनि हामीले पूर्व मेयर विदुर कार्कीज्यूसँग पनि त्यस्तै भएर हामीले उहाँलाई बर्खास्त गर्नु परेको थियो। उहाँको साटो हामीले हाम्रो 15 वर्ष हामीले कुरेर जुन हामीले भोगेका थियौँ, अरू पार्टीबाट जुन भोगेका थियौँ, त्यसको साटोमा हामीले आफ्नो मान्छे ल्याएका थियौँ। त्यही भएर हाम्रा साथीहरूलाई अनुरोध म के गर्दछु भने कतिपय साथीहरूलाई अलिकता घमण्ड भएको भान म लगायत अरूलाई पनि भएको छ, यो चाहिँ नभइदियोस् होइन। अरू त प्रश्न मेरो खासै केही छैन। हामीले जनतामाझ गएर बोलिरहेका विविध समस्याहरू छन्, हामीले तपाईँको समस्याहरू सम्बोधन गरिदिन्छौँ। विभिन्न ठाउँमा विभिन्न कुराहरू बोलिरहेका छौँ। मेयरज्यूले चाहिँ त्यसमा चाहिँ अलिकता ध्यान चाहिँ एकदम दिनुहोला। लगायत हाम्रा अब हुन्छ नि, अब माथि राजा त नराम्रो होइन, तर
प्रश्न राखेर गइदिनु भएकोमा। यसै गरी अलिकति आसन ग्रहणको क्रमलाई जोड्न चाहे प्रदेश कका सदस्य रामबहादुर सुवेदीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी कोषाध्यक्ष वन्दना पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। र अब भने फेरि फ्लोर ओपन गरेँ मैले।
हेलो, सर्वप्रथम त यहाँ सम्पूर्ण उपस्थित हुनुभएका अतिथिज्यूहरूलाई र सहभागी हुनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म कविता अतिथिज्यूहरू र सम्पूर्ण मेरा साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म कविता प्याकुरेलको तर्फबाट नमस्कार गर्न चाहन्छु। र मेरो बर्दिवास 3 नम्बर गौरीबास हो घर। अनि म पनि के भन्न चाहन्छु भनेदेखि आज यो समीक्षा बैठक भन्ने सुन्दाखेरि खुसी लाग्यो कि कति कुराहरू चुनावको दौडानमा हिँड्दाखेरि म एउटा कति साथीहरूले भनिसक्नुभयो, कति कुराको बाचा गरेको छु। र अर्को कुरा म एउटा एकल महिला भएको कारणले गर्दा एउटा सिप सिकाउने प्रशिक्षक सिलाइ कटाइको सिटिभिटीको मान्यता प्रमाणपत्र लिएको कारणले गर्दाखेरि आफ्ना गाउँटोलका काका काकीका छोरी बुहारीहरूलाई कति ठाउँ म सिप सिकाउँछु, तपाईँहरूलाई एउटा समाजमा सिपको चाहिँ रोजगार दिलाउँछु, भोलि दाइजीले जितिसकेपछि कोही केही गर्नुहुन्छ भन्ने हामीले पनि कति ठाउँमा आशा देखाएका छौँ। एउटा म चाहिँ टिचरको नाताले दुनियाँ ठाउँ सङ्घ संस्थामा काम गरेर हिँडेको हैसियतले है कति कुराहरूलाई चाहिँ हामीले कसरी पुरा गर्ने। अर्को कुरो यो काङ्ग्रेस र यो पार्टी त्यो पार्टीको कुरा आउँदाखेरि कस्तो कुरा लाग्यो भनेदेखि मलाई चाहिँ अब भोलि गएका दिनमा गएर दाईहरू अर्को पार्टीतिर लाग्यो, हामी त स्वतन्त्र व्यक्ति हो नि त, भोलिको दिनमा हामी त बाटैमा अलपत्र पर्ने हो कि जस्तो अनुभव फिल भइरहेको छ क्या मलाई चाहिँ। अब एकचोटि उहाँहरूलाई पार्टीले धोका दियो, त्यसो गरी आउनुभयो, त्यो हामीलाई थाहा छ, तर हामीलाई त भोलिको त्यो पार्टीमा जान मन नलाग्ला। स्वतन्त्र तरिकाले हिँडिएको छ, स्वतन्त्र तरिकाले लागि परिएको छ होइन। त्यो चाहिँ मलाई एकदम मनमा जिज्ञासा लागेको कुराहरू के।
अब कति भनाइहरू यहाँ आएको छ क्या, पहुँच पुग्दैन, बजेट आउँदैन, विकास हुँदैन भन्ने कुराहरू सुनिएको छ क्या। तर जति जे आउँछ नि नेपाल सरकारले तोकेर दिएका बजेटहरूलाई भनाइ भोलि न यताको न उताको भयो भने त धेरै हामीले भनाइहरू सुनेको छ क्या। अब योभन्दा अगाडि कसलाई दियो कसलाई दिएन त्यो आफ्नै आत्मालाई छ, जिताइयो, कुनै आश राखेरै हामीले नि काम गरेका थियौँ होइन, त्यो आश पुरा भएन। नभइसकेपछि अहिले हामीले दुनियाँ छोरी किनेर गर्न सक्दैन भने पुराना कपडाहरूबाट त्यसलाई साबुन लगाउने, सरफ लगाउने, धोइ पखाली गर्ने, सफा पाऱ्यो भने त्यो सिपबाट चाहिँ कुनै एउटा बन्छ कि सिप सिकिन्छ। सिकिसकेपछि नयाँ कपडा सिलायो भने हामीलाई आय आर्जन गर्नलाई कुनै गाह्रो भएन नि, भयो त। हामी एउटा आत्मनिर्भर बन्यौँ। म 66 सालदेखि गोइठामा बसेर अहिले आफ्नो यही पेसाको हैसियतमा काम गरेर एक्लै खाइरहेको छु। त्यो कारणले गर्दा सिपलाई चाहिँ अलिकति मध्यनजर राखेर र आफ्नो नगरमा कस्ता खालका महिलाहरू बसेका छन् त, कति एकल छन्, कति दुःख पाएका छन्हरूलाई अलिकति मूल्याङ्कन गरेर चाहिँ अगाडि बढिदिनुहुन्छ कि भन्ने आश पनि छ। र अर्को कुरो गरिबको दाइले चाहिँ अब जुन आफ्नो भइसकेपछि कोही मार्फत होइन क्या, गरिब गुरुबाको घरमा गएर प्रत्यक्ष दाइले भेटेर कुरा बुझ्ने के, आफूले खटाइएका जुन बजेटहरू छन् कि कार्यकर्ताको मात्रै भर पर्ने होइन। म चाहिँ एकदम भित्रदेखि कुरा स्पष्ट बोल्ने भएको कारणले गर्दाखेरि आफूले जनतासँग गएर स्वयं सोध्ने, जो आफ्नो गाउँ टोलमा सोद्धा पनि त्यो अलिक ठुला मानिसहरूलाई गएर भन्ने होइन क्या, गरिब गुरुबा घरमा गएर प्रत्यक्ष लिने के। त्यो गरिएर हामी अगाडि बढ्यौँ भने दाईको 10 वर्ष होइन अरू 20 वर्ष यो ठाउँमा कार्यकाल हामी चलाउन सक्छौँ। त्यो कुरा मलाई यति विश्वास। र अर्को कुरो मैले के देखिरहेँ भने दाईलाई जुन जिताइसक्यो, म पनि सिटिभिटीकै इक्जाम थियो, त्यही कारणले गर्दा काठमाडौँ गएँ होइन, तर हामीहरूलाई पनि अलिकति समेटेर लानु पऱ्यो क्या। थाहा वास्ता कुनै कार्यक्रममा छैन, वास्तै छैन, मतलबै छैन कि त्यो कुरालाई मान्छे अलिकति मूल्याङ्कन हुनु पऱ्यो कि।
युवराज दाजु, नगर प्रमुख प्रहलाद कुमार दाजु र मञ्चमा व्यासीन सम्पूर्ण अध्यक्षज्यूहरू, भद्र भलाद्मी अग्रजहरूमा।
यस कार्यक्रमका सभापति महोदय, यस कार्यक्रममा उपस्थित विशेष अतिथिज्यू र ड्यासमा आसीन सम्पूर्ण साथीहरू, यो हलमा सबै सहकर्मी साथीहरू, यो हलमा उपस्थित सबै सहकर्मी महिला दिदीबहिनी, पार्टीलाई अहोरात्र खटेर सफल पार्नुहुने सम्पूर्ण साथीहरूलाई स्वीकार्नुहोस् मेरो नमस्कार। काम लाग्ने काठ पनि काम नलाग्ने बनाउँछ। त्यस्तै नेपाली काङ्ग्रेसका पनि दुई चारजना साथीहरू छन्, नेपाली काङ्ग्रेस भन्छन्, नेपाली काङ्ग्रेसलाई भोट हाल्दैन। त्यस्ता साथीको कारणले गर्दा अहिले बाध्य भएर हामीले लिनु पर्यो र हामी अहिले जित हासिल गरेका छौँ। ऊ नेपाली काङ्ग्रेसको टिकट लिएर पनि हाम्रो टिकट खोस्यो, उसले चाहिँ अब टिकट लिएर पनि अन्तिममा गएर माओवादीलाई भोट माग्दै हिँड्यो। त्यो त सबैलाई जान। यो हाँसेरै हामी खुसी भएरै हामी काम गरेरै हामी अगाडि बढौँ र अर्को अब आउने अर्कोचोटिको चुनावमा पनि यसै गरी हामी एकजुट भएर अगाडि बढ्ने र सफल पार्नुहुनेछ भन्दै म यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार।
रुद्रजी बाहिर जानुभएछ र अब रुद्रजीको पालो कटेको हो कि भन्ने पो कुरो आइरहेछ यहाँ त होइन। अब सन्तोष शाहजीलाई जम्मा 1 मिनट छोट्याएर जम्मा 1 मिनट सक्नुहुन्छ भने जम्मा 1 मिनट सम्बोधन केही नगरिकन जम्मा 1 मिनट घडी हेरेर।
यस समीक्षा कार्यक्रममा उपस्थित हुनुभएका सभापति हाम्रो युवराज पोखरेल दाई, त्यसपछि नवनिर्वाचित हाम्रो मेयर प्रहलाद छेत्री लगायत सम्पूर्ण ब्यासमा उपस्थित हुनुभएका सम्पूर्णमा म मेरो तर्फबाट नमस्कार। मेरो के कुरा छ भन्दाखेरि हाम्रो पार्टीगत कुरा र चुनाव अगाडिका कुराहरू यहाँ अधिकांश सबै वक्ताले भनेर गइसक्नु भएको छ। अब हाम्रो चाहिँ के कुरा छ भन्दाखेरि हामीले चुनावभन्दा अगाडि विकासको नाममा हामीले चुनाव जितेका छौँ, त्यो कुरालाई हामीले चाहिँ बिर्सिनु हुँदैन है। अब के छ भन्दाखेरि हाम्रो अहिले पनि तपाईँको जति पनि बाटोघाटोहरू छ सबै खाल्डाखुल्डी छ, अब यही 2 नम्बर वडामा चाहिँ हाम्रो हस्पिटल छ, भवन मात्रै छ, काम केही पनि छैन त्यहाँनिर। यो कुरालाई चाहिँ हाम्रो मेयर, नवनिर्वाचित मेयर साहबले यो एकदमै विचार गरेर एकदमै ध्यानमा राखेर गर्नुपर्ने हुन्छ। सानो एउटा माइनर एउटा चाहिँ उपचार पनि त्यो हस्पिटलमा हुँदैन, बिल्डिङ मात्रै ठडाएर के गर्ने? त्यो हस्पिटलको तपाईँको यस्तो अवस्था छ, तपाईँ त्यो हस्पिटलको।
मञ्चमा आसीन तथा यहाँ उपस्थित सम्पूर्ण सदस्य साथीहरूलाई नमस्कार। अब कुरा के भने यो हाम्रो म जन्मेँ, मैले भोट पनि दिएँ, म वैध भएँ, तर मेरो जग्गा वैध भएन। त्यो जग्गा वैध कहिले गर्नुहुन्छ मेयर साहब? छिटोभन्दा छिटो त्यो लालपूर्जा पाउने कामको सुनिश्चितता गरिदियोस्, त्यो मेरो पहिलो माग हो। दोस्रो कुरो, यो अहिले हस्पिटलको कुरा गर्नुभयो, हस्पिटल त रेफर सेन्टर हो, हस्पिटलै होइन, त्यसलाई हस्पिटलै कायम गर्नु पर्यो, मेयर साहबले त्यहाँ ध्यान दिनु पर्यो, त्यो मेरो दोस्रो माग हो। तेस्रो तपाईँको के भने सबैलाई अहिले उहाँले हाम्रो भुलनजीले भन्नुभयो सबैलाई हामीले के छ भने यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भन्छ, त्यो प्राथमिकताको आधारमा सिलसिलाबार आजै अहिले यही वर्ष हुँदैन, यो सम्झाउनुपर्छ। त्यो एउटा युनिटी गठन पर्यो। अनि अब हाम्रो वडामा त जित्ने साथीहरूले वडा मार्फत कार्यक्रम लानुहुन्छ, हाम्रो सदस्यले स्वतन्त्रले नजितेको ठाउँमा समन्वय कसरी गर्ने? हामीले बजेट त लानुपर्छ, संस्थागत हामी पार्टी कमिटीहरू छौँ, त्यसलाई चाहिँ जानकारी हुनु पर्यो। त्यो हामी छैनौँ, हामीलाई थाहा पनि हुन्न। ऊ अर्को पार्टीको मेयर मतलब वडा अध्यक्षले जितेको छ भने हामीलाई त्यो कहाँ आयो के आयो हामीसँग त त्यहाँका जनताहरूले त सोध्छन् नि प्रश्न, ए त्यहाँ बाटो बन्दै रहेछ त, तँलाई थाहा छैन? थाहा छैन। अनि त किन घोडामा घोडा भन्दै गएको थिइस् त, थाहा त पाउनु पर्यो नि।
रसा घरी बर्दिवास वडा नम्बर 14। हामी केही यहाँनिर सुन्न आएको थियौँ मेयरजीको र हाम्रो के छ, तर यहाँ आइसकेपछि चाहिँ 5 मिनट पनि भएको थिएन। एक त प्रोग्राम ढिलो भयो, 1 बजेको प्रोग्राम 3 बजे स्टार्ट भएपछि कतै कतै मनमा अहिले पनि शङ्का लाग्यो कि 5 वर्षमा हुनुपर्ने विकास 15 वर्ष त लाग्दैन, सबभन्दा पहिलो। र अर्को कुरा यहाँनिर कोही पार्टीबाट आउनुभएको छ, अनेकौँ पार्टीबाट होला, तर म स्वतन्त्र हो र स्वतन्त्रलाई कहिले पनि पार्टीको कुरा मन पर्दैन। र यहाँनिर हामीलाई जे कुराको लागि यहाँ बोलाइएको थियो, मलाई लाग्छ यहाँ पार्टी पुरै पार्टीगतको कुरा मात्रै चलिरहेको छ अघिदेखि। त्यसैको लागि यहाँनिर यदि पार्टीले नै विकास, कतिजनाले भन्नुभयो पार्टीमा लागेन भने विकास गर्न गाह्रो हुन्छ। योभन्दा अगाडिका मेयर भनेको पार्टीबाटै थियो, के गर्न सक्यो र बर्दिवासमा के विकास गर्न सक्यो र? हामी युवाहरूलाई विकास चाहिएको छ, पार्टी चाहिएको छैन। सबभन्दा पहिला यो बुझिहाल्नुहोस् र सबैलाई यही प्रश्न पनि गर्छु, विकास गर्नलाई पार्टी चाहिँदैन, पार्टीबाटै विकास हुने त पार्टी कैयौँ वर्षदेखि चलिरहेछ र देशमा कैयौँ पार्टी छ, आजसम्म कसले के गरिसक्यो, कहाँ विकास भएको छ? युवा प्रत्येक वर्ष कति हजार विदेश जान गइरहेकै छ नि त। युवाहरूलाई मात्रै त पार्टीमा युज गरेर पार्टीमा लागौँ।
यहाँ ड्यासमिन मेयर साहेब, विभिन्न पार्टी प्रतिनिधि साथीहरू र वडा अध्यक्षहरू र सम्पूर्ण आमा बाबा दिदीबहिनी दाजुभाइहरू, वास्तवमा एउटा पार्टी त हामीलाई चाहिन्छ नै, तर हामीले पार्टीले पनि विकास नदिएको त होइन, तर त्यो कार्यकर्तासम्म नपुगेर आफ्ना मात्रै मान्छेलाई हेरेर, उहाँहरूले आफ्ना मान्छेलाई मात्रै हेरेर हामी पनि धेरै पहिले अगाडिका कुरा गर्दाखेरि म छोटो भन्छु, विदुर कार्कीसँग नि हामी कार्यक्रम माग्न नगएको होइन, तर उहाँले एकदम पक्षपात गरेर पार्टी आफ्नो पार्टीभन्दा अर्को पार्टीलाई उहाँले हेर्नुहुन्न थियो। पटक पटक 3 चोटि 4 चोटि जाँदा पनि उहाँले कहिले पनि कार्यक्रम हामीलाई दिनु भएन र सँगैमा अर्को साथीलाई दिनुहुन्थ्यो। मसँग थाहा छ उहाँहरूको नाम किन भनौँ अहिले, त्यस्ता पक्षपात धारणा उहाँले नगर्नुहोला, किनभने सम्मान रूपमा हामी स्वतन्त्र हौँ। नेपाली काङ्ग्रेस एमालेमा सम्पूर्ण साथीहरूलाई चाहिँ सम्मानका साथ उहाँहरूले दिन सक्ने नगरपालिकाबाट विनियोजित बजेटबाट चाहिँ सम्पूर्णलाई सम्मानका साथ कार्यक्रम दिनुहोला भन्दै यहीँ आफ्ना भनाइ यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद, नमस्कार।
पनि हामीले भन्नै पर्छ, हामी जय नेपालबाटै आएका हौँ। हाम्रो जय नेपाल चाहिँ अहिले छँदै नै छ होइन। अब यो चुनावी माहौलले हामीलाई कता पुर्यायो, के गर्यो, कसो गर्यो भन्ने कुराको सानो समीक्षामा केही कुराहरू त साथीहरूले धेरै कुराहरू जिज्ञासा राख्नुभयो, केही कुरा त्यस सम्बन्धमा बोलौँ बोलौँ लाग्दा लाग्दै साथीहरूले समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस निर्वाचन समीक्षा आयोजना गर्ने आयोजक संस्थाका सभापति महोदय सम्पूर्णलाई मेरो तर्फबाट जय नेपालको अभिवादन टक्र्याउन चाहन्छु।
अब हामीले स्वतन्त्र रूपले नेपाली काङ्ग्रेसको बाटो छोडेर स्वतन्त्र रूपले टिकटको चल्ते हामीले उम्मेदवारी गऱ्यौँ। वास्तवमा स्वतन्त्रलाई सबैले चाहिँ सहयोग गर्नुको कारण के हो भनेदेखि स्वतन्त्र पनि बेकल गर्नुपर्ने छ भने विकासको आधारमै प्रत्येक वडालाई समानुपातिक हिसाबले विकास दिने आधारमै मान्छेको जनमत जनविश्वास बटुलेर हामीले हाम्रो पक्षमा बहुमत ल्याएर योजनालाई सफल गराउनु पर्ने स्थिति हाम्रो सामु खडा छ होइन। आज लाइभ नगरको बैठक बालेन शाहले किन गर्नु पर्यो त? विकासप्रति बाधक कुन वडाले बोल्छ त्यो त जनताले देख्छन् र जनताले भन्छन् भन्ने कुरा जनता बोल्छन्, जनताले मलाई जिताएको हो, मेरो पक्ष र विपक्षमा जनता छन् भन्ने हिसाबले उसले लाइभ कार्यक्रम गरेको हो। तर हामीसँग यहाँ बर्दिवासमा लाइभ कार्यक्रम गर्न कति सम्भव छ त? त्यो छ त छैन नि त। त्यस कारणले हामीसँग भएको यो गाउँ टोल नगर हामीसँग जो छ समाज एरिया छन् 14 वडाका, त्यहाँ यस्तो लाइभ कार्यक्रमबाट बुझ्ने, त्यसबाट फाइदा बुझ्ने मान्छे कति पर्सेन्ट हुनुहुन्छ, त्यो सुविधा त्यहाँ कतिसम्म पुर्याउन सकिन्छ, त्यो कुराहरूले पनि प्रभाव।
हाम्रो स्वतन्त्र टिम प्यानलका समीक्षा कार्यक्रमका संयोजक महोदय, हाम्रा नवनिर्वाचित यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा प्रहलाद कुमार छेत्रीज्यू, हाम्रा प्रदेश सभाका सभापति आदरणीय दाजु गङ्गा राउतज्यू, हाम्रा महाधिवेशन प्रतिनिधि मानबहादुर श्रेष्ठज्यू, हाम्रा महाधिवेशन प्रतिनिधि रामलोचन ठाकुर, अशोक कोइरालाज्यू, त्यसै गरी महाधिवेशन प्रतिनिधि हाम्रा अशोक लामाज्यू, साथै हाम्रा आदरणीय नवनिर्वाचित वडा अध्यक्ष विजय महतोज्यू, रामसोगारथ यादवज्यू, अक्कल बहादुर तामाङज्यू र यहाँ मञ्चमा आसीन बस्नुभएका हाम्रा विभिन्न तहगतबाट चाहिँ बस्नुभएका मित्रगणज्यूहरू र